दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, यति बेला नेपालको राजनीतिक नयाँ ढङ्गले अघि बढिरहेको छ। संसदको तल्लो सदन अर्थात् प्रतिनिधि सभाको विघटन भएको एक महिना बितिसक्दा पनि यसको मुद्दा सर्वोच्चमा विचाराधीन छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै चुनावको मिति वैशाख 17 र 27 गते तय गरिसकेका छन्। तर यो निर्वाचन होला कि नहोला अथवा संसद पुनर्स्थापना होला कि भन्ने बहस पनि चलिरहेकै छ। अर्कातर्फ चुनाव भए कुन दलले यो समयको फाइदा उठाउनेछन् त अथवा कुन दललाई चुनौती छ त, यस विषयमा भने आज हामीले यो भिडियो रिपोर्ट तयार गरेका छौँ। कृपया हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवादका कारण प्रतिनिधि सभा विघटन भयो। संसद विघटन भएपछि मुलुकको राजनीति यति बेला अन्यलमा परेको छ। यो अवस्थामा मुलुकको अस्थिर राजनीतिले कहिले निकास पाउँछ भन्ने यकिन छैन। यो सरकार गठन भएदेखि नै विकास, समृद्धि र सुशासनलाई मूल नाराले प्राथमिकता पाउँदै आएको थियो। तर गठन भएको 3 वर्षसम्म पनि सरकारको नारा नारामै सीमित देखियो। यससँगै नेकपा दुई खेमामा विभाजित भएपछि झनै नागरिकमा निराशा पैदा भएको छ। सुरुका दिनमा वर्तमान सरकारप्रति आम जनतामा एक प्रकारको आशा थियो, भरोसा थियो। देशमा विकास, समृद्धि र सुशासन कायम होला भनेर जनताले केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म नेकपालाई बहुमत दिएका थिए। बहुमत त सोचे अनुरूप नै आएको हो, तर नेकपाले यसलाई सदुपयोग गर्न भने नसकेको विश्लेषण भएको छ। अहिले नेकपा माथिबाट तलसम्म विभाजनको दिशामा गएको छ, जसले गर्दा तिनै तहमा हुने गरेका नियमित कामहरू प्रभावित बनेका छन्। विकास निर्माणका काम प्रभावित भएका छन्। नेतृत्वमा देखिएको अहमता र आकांक्षाको टकरावले सिङ्गो मुलुक बन्धक जस्तै बनेको छ। नेकपाभित्रको आन्तरिक कलहले संविधानको भावनामाथि प्रहार भएको छ। यही कारण गत पुस 5 गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसदको तल्लो सदन विघटन स्वीकृत भयो। यो विषय आजको मितिसम्म पनि सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका रूपमा रहेको छ। निष्कर्ष विहीन छ। यदि सर्वोच्च अदालतले प्रधानमन्त्रीको सिफारिस र राष्ट्रपतिको अनुमोदन सही ठहर गरेर फैसला गरे मुलुक अनिवार्य निर्वाचनमा जानै पर्ने हुन्छ। त्यो समयसम्मका लागि ओली नेतृत्वको सरकार रहने निश्चित प्राय देखिन्छ। अब प्रसङ्ग चुनावमा जानु नेकपाका लागि चाहिँ कतिको अवसर हो अथवा चुनौती हो? नेकपा औपचारिक रूपमा विभाजित नभए पनि ओली पक्ष र दाहाल नेपाल पक्ष भनेर दुई समूहमा छुट्टिएका छन्। निर्वाचन आयोगले कुनै निर्णय नदिए पनि दुवै समूह आफूलाई आधिकारिक नेकपा नै भएको दावी गरिरहेका छन्। प्रत्यक्ष रूपमा दुई समूहमा रहेर काम कारबाही गरिरहे पनि दुवै समूह विभाजन भएको मान्न तयार छैनन्। यो विवाद अहिले निर्वाचन आयोगमा पनि विचाराधीन नै छ। आयोगले मान्यता कसलाई दिन्छ वा औपचारिकता कसले पाउँछ अहिले यसै भन्न सकिने अवस्था पनि छैन। यो मुद्दा सर्वोच्चसम्म जान सक्ने अवस्था र सम्भावना देखिन्छ। नेकपाभित्रको नेतृत्व यति बेला एक आपसमा गाली र दोष थपर्न काममै तल्लीन छ। यहाँसम्म कि उनीहरूले सार्वजनिक रूपमा बोल्न हुने वा नहुने शब्दका विषयमा समेत हेक्का राख्न छाडेका छन्। अझ भनौँ, नेकपामा एक प्रकारको वाक युद्ध चलिरहेको छ। यस्तो अवस्थाले कार्यकर्तामा निराशा छाएको छ। नेतृत्वमा देखिएको भागबण्डा र असन्तुष्टिपूर्ण व्यवहारले तल्लो तहका नेता तथा कार्यकर्तामा अन्यलता सृजना गरिदिएको छ। कम्युनिस्टको एकतामा खुसियाली मनाएका कार्यकर्ताहरू यति बेला निराश भएका छन्। आफ्नै नेतृत्वप्रति आक्रान्त कार्यकर्ता पछिल्लो राजनीतिक घटनाक्रमलाई हेरेर कम्युनिस्टकै विकल्प खोज्नुपर्ने हो कि भन्ने मानसिकतासम्म पुग्न थालेका छन्। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचमा एकता भइरहँदा तल्लो तहका नेता तथा कार्यकर्ता बीचमा पनि बेमेल र वैमनस्यता कायमै थियो। सुरुबाटै पार्टीको एकीकरण प्रक्रिया टुङ्गोमा पुग्ला नपुग्ला भन्नेमै शङ्का गरिरहेका कार्यकर्ताहरूले अन्ततः उनीहरूको शङ्का सोही अनुरूप नै पार्टी दुर्घटनामा पर्न गयो। यसले गर्दा नेकपा भित्रका नेता तथा कार्यकर्तामा झनै असन्तुष्टिका स्वरहरू बढेका छन्।
एक पार्टी दुई समूह बनेर वक्तव्यबाजीमा लागिरहँदा तल्लो तहको नेतृत्व निकै अप्ठ्यारोमा परेको छ, धर्मराएको छ। पार्टीभित्रका यस्ता गतिविधिले अबको निर्वाचनमा जनताको मन जित्न नेकपाले ठुलै कसरत गर्नुपर्ने देखिन्छ। निर्वाचनमा जनताको मन जित्न एकातिर समय कम छ, अर्कातिर विवादको आलो घाउ बाँकी नै छ। यस्तो अवस्थामा नेकपा फेरि पहिले जस्तै अवस्थामा फर्कने सम्भावना पनि देखिँदैन। त्यसैले आन्तरिक कलह र आरोप प्रत्यारोपको परिणाम नेकपा स्वयंले अबको निर्वाचनमा भोग्नुपर्ने निश्चित प्राय देखिन्छ। यसो हुँदा फाइदा कसलाई त? नेकपा फुटको फाइदा प्रतिपक्षी दललाई हुने निश्चित छ। सरकार बाहिर रहेर प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेका नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, विवेकशील साझा लगायतका दलहरूका लागि यो समय निकै फाइदाजनक देखिन्छ। यीभन्दा बाहेक अन्य साना दलहरू पनि सरकार बाहिर नै छन्। यस्तो अवस्थामा नेकपा फुटको फाइदा नेपाली काङ्ग्रेसले प्रमुखतः लिन सक्ने सम्भावना रहन्छ। राजावादी भनेर चिनिएको राप्रपाले पनि नेकपा भित्रको फुटको अवस्थालाई आफ्नो पकडमा बनाउन सक्ने सम्भावना र परिस्थिति बलियो देखिन्छ, किनकि अहिले सडकमा राजावादी भनिएकाहरूको भिड बाक्लिँदै गएको छ भने हिन्दू राज्यको माग पनि केही टटकारो बन्दै गएको छ। तथापि यस्तो अवस्थामा निर्वाचन भएर जनमत बाँडिए पनि प्रत्यक्ष फाइदा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले नै उठाउने पक्का छ। यसो हुँदा काङ्ग्रेसलाई फाइदा चाहिँ कसरी हुन्छ त? 2074 सालमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धन बनाएर उनीहरू चुनावमा गएका थिए। निर्वाचनपछि पार्टी एकीकरण पनि भयो। सो निर्वाचनमा दुवै शक्ति एक हुँदा काङ्ग्रेसलाई घाटा हुनु स्वाभाविक थियो, भयो पनि। 40 निर्वाचन क्षेत्रमा त काङ्ग्रेसले झिनो मत अन्तरले मात्र हार खाएको थियो, जहाँ सधैँ उसले जित मात्र हात पार्ने गरेको थियो। समग्र समानुपातिक मत पनि काङ्ग्रेसले नै पाएको थियो। यो अङ्कगणितीय हिसाबमा अब नेकपाका कार्यकर्तामा आएको निराशापनको फाइदा काङ्ग्रेसले उठाउन सक्ने सम्भावना अझ बलियो देखिन्छ। तर काङ्ग्रेसले यो अवसरलाई सोचिएर लयमा फर्किएन भने त्यो त्रुटिपूर्ण हुन्छ। नेपाली काङ्ग्रेसले विगतका निर्वाचनमा पनि जनमत राम्रै पाएको हो। 2048 सालदेखिकै कुरा गर्ने हो भने काङ्ग्रेसले त्यति बेला बहुमत प्राप्त गरेको थियो, तर त्यो लामो समय टिकाउन काङ्ग्रेस असफल रह्यो। फलत 2051 सालमा मध्यावधि निर्वाचन भयो। सोही बेला एमाले ठूलो दल बन्यो, तर बहुमत भने एमाले ल्याउन सकेको अवस्था थिएन। 2056 सालमा काङ्ग्रेसले पुनः बहुमत प्राप्त गर्यो, तर स्थिर सरकार यसपटक पनि रहन सकेन। त्यसपछि 2064 सालमा संविधान सभाको निर्वाचन हुँदा तत्कालीन नेकपा माओवादीले सबैभन्दा धेरै सिट जित्यो र ठूलो दल बन्यो। 2070को निर्वाचनमा काङ्ग्रेस पुनः ठूलो दल बन्यो। 2074 सालमा नेकपाले इतिहासकै धेरै बहुमत पाएर शक्तिशाली सरकार बन्यो, तर दुर्भाग्य शक्तिशाली भनिएको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा 3 वर्षमै तासको घर भत्किए झैँ नेकपा एकता पनि ढल्यो। 2047को संविधानले संसद विघटनको अधिकार प्रधानमन्त्रीमा दिएको भए पनि काङ्ग्रेसले जनताको मतको कदर गर्न सकेको भने देखिन्न। पटक पटक प्राप्त गरेको बहुमत र त्यसबाट चुकेको काङ्ग्रेसले उक्त राजनीतिक घटनाबाट पाठ सिक्न नसके अबको अवसरको पनि कुनै तुक भने रहने छैन। त्यसो भए अब काङ्ग्रेसले के गर्ने त? हुन त काङ्ग्रेसभित्र पनि आफ्नै खाले आन्तरिक किचलो र अन्तर्द्वन्द्व कायमै छ। पार्टी सभापति शेरबहादुर देउवाले आफू खुसी काम गरेको आरोप लगाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष असन्तुष्ट छ। अन्य साना गुट उपगुट पनि काङ्ग्रेसमा हाबी छन्। यस्तो अवस्थामा काङ्ग्रेसले आन्तरिक कलह मिलाउँदै अघि बढ्नुपर्ने जरुरी देखिन्छ, तर इतिहास हेर्दा त्यो सम्भव देखिन्न, किनकि आगामी महाधिवेशनमा कसले नेतृत्व लिने भन्ने होडबाजी काङ्ग्रेसभित्र अहिले पनि कायमै छ। काङ्ग्रेसले आफ्नै पार्टीभित्रको विवाद कसरी मिलाउँछ भन्ने जिज्ञासा आम जनता बीचमा रहँदा रहँदै अब काङ्ग्रेस निर्वाचनको मैदानमा प्रवेश गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा काङ्ग्रेसले आन्तरिक विवाद मिलाउने र नेकपा भित्रको फुटलाई सदुपयोग गर्दै घमण्ड नगरी अघि बढ्ने हो भने जनमत आफ्नो पक्षमा ल्याउन ऊ सक्षम ठहरिनेछ। हस्त दर्शकवृन्द, आजको यो विशेष प्रस्तुति यहीँ सकिन्छ।
पुनः यस्तै रिपोर्टहरू लिएर तपाईहरू समक्ष आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।